सामान्य ज्ञानलाई मध्यनजर गर्दै निरन्तर सामान्य ज्ञान प्रस्तुत गर्ने क्रममा योभन्दा अगाडिको भिडियोमा मैले प्रश्न नम्बर 1 देखि 200 सम्मको प्रश्नहरूलाई चाहिँ 4 खण्डमा प्रस्तुत गरिसकेको छु भने आजको दिनमा म प्रश्न नम्बर 201 देखि अन्य प्रश्नहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। ओके, प्रश्न नम्बर 201, नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको केन्द्रीय कार्यालय कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ खुमलटार, ललितपुर। ललितपुरको खुमलटारमा रहेको छ। प्रश्न नम्बर 202, गोबर ग्यास हावाभन्दा कति हलुका हुन्छ? यसको सही एन्सर हुन्छ 20 गुणा, जसबाट चाहिँ ऊर्जा प्राप्त हुन्छ। प्रश्न नम्बर 203, एलपिजी ग्यासमा एलपिजीको पुरा रूप के हो? यो पनि ऊर्जाकै स्रोत रहेको छ एलपिजी ग्यास, जुन एलपिजीको पुरा रूप के हो? यसको सही एन्सर रहेको छ लिक्विफाइड पेट्रोलियम ग्यास। प्रश्न नम्बर 204, वायु शक्तिको प्रयोगका लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ मुस्ताङ। प्रश्न नम्बर 205, वायु शक्तिको प्रयोग गरी बिजुली निकाल्ने पहिलो देश कुन हो? यसको सही एन्सर रहेको छ डेनमार्क। प्रश्न नम्बर 206, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? यसको सही एन्सर रहेको छ थोमस एल्भा एडिसन, जसलाई चाहिँ वैज्ञानिकको पनि वैज्ञानिक भनिन्छ। त्यस्तै गरेर वैज्ञानिकका पिता। सन् 1904 मा भौतिक शास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेका वैज्ञानिक चाहिँ थोमस एल्भा एडिसन हुन्। प्रश्न नम्बर 207, रेबिज रोग विरुद्धको खोपका आविष्कारक को हुन्? यसको सही एन्सर लुई पाश्चर। प्रश्न नम्बर 208, विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर अल्बर्ट आइन्स्टाइन। वैज्ञानिकका पनि वैज्ञानिक भनेर चाहिँ थोमस एल्भा एडिसन र वैज्ञानिकका पिता भनेर चाहिँ थोमस एल्भा एडिसनलाई चिनिन्छ भने विज्ञानका पिता भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। प्रश्न नम्बर 209, रेडियम पत्ता लगाउने व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ म्याडम क्युरी। उनले चाहिँ सन् 1898 मा रेडियम पत्ता लगाएका हुन्। प्रश्न नम्बर 210, फादर अफ न्युक्लियर केमिस्ट्री भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर अटो हान, एटम बमको आविष्कारक। प्रश्न नम्बर 211, सर्वप्रथम सूर्यमण्डलको वैज्ञानिक अध्ययन गरी आधुनिक नक्षत्रशास्त्रको स्थापना गर्ने वैज्ञानिक को हुन्? यसको सही एन्सर रहेको छ निकोलस कोपर्निकस। प्रश्न नम्बर 212, एन्टिबायोटिक पत्ता लगाउने व्यक्ति को हुन्? जुन चाहिँ बिरामीहरूले प्रयोग गर्ने औषधि रहेको छ एन्टिबायोटिक भनेको। यसको सही answer Alexander Fleming. Page number 10 सकिएको छ। अब जाउँ अर्को पेजमा। प्रश्न नम्बर 213, एक दिनमा कतिपटक घडीका हातहरू एकै ठाउँमा हुन्छन्? यो आइक्यूसँग सम्बन्धित रहेको छ। एक दिनमा 24 घन्टा हुन्छ, जसमा चाहिँ घन्टा र मिनेटको सुई चाहिँ कतिपटक एकै ठाउँमा हुन्छन् भन्ने कुरा हो। यसको सही एन्सर रहेको छ 22 पटक। प्रश्न नम्बर 214, डायनामोको आविष्कारक को हुन्? यसको सही एन्सर रहेको छ माइकल फराडे, जसलाई चाहिँ विद्युतका पिता पनि भनिन्छ, जसले चाहिँ ट्रान्सफर्मर, डायनामो लगायतका विद्युतीय सामग्रीहरूको आविष्कार गरेका थिए। प्रश्न नम्बर 215, ब्यारोमिटरको आविष्कारक कसले गरेका हुन्? यसको सही एन्सर ई टोरिसेली, इन्जिनियर हो यो टोरिसेली भन्ने ब्यारोमिटरको आविष्कारक। प्रश्न नम्बर 216, एयर कन्डिसन कसले आविष्कार गरेका हुन्? यसको सही एन्सर रहेको छ विलिस एच केरियर। प्रश्न नम्बर 217, साइकलको आविष्कार कसले गरेका हुन्? यसको सही एन्सर रहेको छ म्याकमिलन। प्रश्न नम्बर 218, वासिङ मेसिन कसले आविष्कार गरेका हुन्? यसको सही एन्सर रहेको छ चार्ल्स स्टोन। प्रश्न नम्बर 219, विवाहदेखि लाग्ने डरलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ गामोफोबिया।
प्रश्न नम्बर 220, तपाईँ हामीले चलाइराख्ने मोबाइल फोन कसले आविष्कार गरेका हुन्? यसको सही एन्सर रहेको छ मार्टिन कुपर। प्रश्न नम्बर 221, फोनोग्राफको आविष्कारक को हुन्? आविष्कारक फोनोग्राफको थोमस एल्भा एडिसन, अमेरिका, सन् 1877। फोनोग्राफ त्यस्तै गरेर बिजुली चिम लगायतका विद्युतीय सामग्रीहरू चाहिँ थोमस एल्भा एडिसनले बनाएका हुन्। त्यस्तै गरेर प्रश्न नम्बर 222, विवाहदेखि लाग्ने डरलाई के भनिन्छ? गामोफोबिया दोहोरिएछ, यसलाई म हटाइदिन्छु। प्रश्न नम्बर 222 अब मानौ, उचाइ नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर अल्टिमिटर। प्रश्न नम्बर 223, तापक्रम नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर थर्मामिटर। यो कक्षा 4-5 को किताबदेखि नै विज्ञान किताबमा पाइन्छ। प्रश्न नम्बर 224, ताप शक्ति नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर क्यालोरिमिटर। प्रश्न नम्बर 225, पानीको घनत्व नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर हाइड्रोमिटर। प्रश्न नम्बर 226, ध्वनिको तीव्रता नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ अडियोमिटर। प्रश्न नम्बर 227, दुखाइ मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ एल्गोमिटर। प्रश्न नम्बर 228, हावाको चाप नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर ब्यारोमिटर, हावाको प्रेसर मापन गर्ने उपकरण। प्रश्न नम्बर 229, सापेक्षिक आर्द्रता नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ हाइग्रोमिटर। पानीको घनत्व नाप्ने उपकरण चाहिँ हाइड्रोमिटर भयो भने आर्द्रता, सापेक्षिक आर्द्रता नाप्ने चाहिँ हाइग्रोमिटर। दुधको शुद्धता नाप्ने उपकरणलाई के भनिन्छ? प्रश्न नम्बर 230, यसको सही एन्सर हुन्छ ल्याक्टोमिटर। प्रश्न नम्बर 231, समुद्रको गहिराई नाप्ने उपकरणलाई के भनिन्छ? यहाँनिर आफ्नै भएछ टाइपिङ मिस्टेक। समुद्रको गहिराई नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ फेदोमिटर। प्रश्न नम्बर 232, कुरूपतादेखि लाग्ने डरलाई के भनिन्छ अथवा कुरूपतासँग डराउने रोगलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ काकोफोबिया, यानि कि नराम्रो हुनुदेखि लाग्ने डरलाई काकोफोबिया। योभन्दा अगाडि जाउँ। प्रश्न नम्बर 233, सूक्ष्म विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ ग्याल्भानोमिटर। सूक्ष्म विद्युत धारा नाप्ने उपकरण ग्याल्भानोमिटर। प्रश्न नम्बर 234, विद्युत चाप यानि कि पोटेन्सियल एनर्जी नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ भोल्टामिटर। प्रश्न नम्बर 235, विद्युत धारा इलेक्ट्रिक करेन्ट नाप्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर एमिटर। प्रश्न नम्बर 236, भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको सही एन्सर सिस्मोग्राफ, यहाँनिर गर्ने। प्रश्न नम्बर 237, वर्षाको पानीको मात्रा मापन गर्ने उपकरणलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ रेन गज। प्रश्न नम्बर 238, चालकले मादक पदार्थ सेवन गरेको थाहा पाउने यन्त्रलाई के भनिन्छ? यानि कि ड्राइभरहरूले चाहिँ जाँडरक्सी खाएको यानि कि मापसे गरेको या नगरेको भन्ने जाँच गर्ने उपकरणलाई के भनिन्छ भनिएको हो यो। यसको सही एन्सर ब्रेथलाइजर। यसका साथै पेज नम्बर 11 पनि सकिएको छ। अब जाउँ पेज नम्बर 12 मा। प्रश्न नम्बर 239, सुगौली सन्धि हुनुभन्दा अघि नेपालको क्षेत्रफल कति रहेको थियो? यहाँ सन्धि भएछ। यसको सही एन्सर 2,67,575 वर्ग किलोमिटर। यो चाहिँ विभिन्न किताबहरूमा फरक फरक पाइन्छ। यसमा चाहिँ एक्जाममा अप्सन कुन तरिकाले आउँछ त्यही हिसाबले हुन्छ एन्सर चाहिँ। तर यो चाहिँ मैले चाहिँ गुगल सर्च गरेर लेखेको एन्सर रहेको छ 2,67,575।
प्रश्न नम्बर 240, नेपालमा CDMA phone सेवाको सुरुवात कहिलेबाट भएको हो? यसको सही एन्सर रहेको छ विक्रमसम्म 2062 माघ महिनाको 23 गते। प्रश्न नम्बर 241, विश्वविख्यात सामाजिक सञ्जाल फेसबुक चलाउनको लागि न्यूनतम उमेर कति पुगेको हुनुपर्दछ? यसको सही एन्सर 13 वर्ष। यानि कि फेसबुक चलाउनको लागि चाहिँ 13 वर्ष उमेर पुगेकै हुनुपर्छ भन्ने कुरो चाहिँ के बाट थाहा हुन्छ भने तपाईहरुले फेसबुक आइडी खोल्नुभयो भने तपाईको जन्ममिति चाहिँ 13 वर्षभन्दा कमको राख्नुभयो भने फेसबुक आइडी बन्दैन, जसको अर्थ रहन्छ 13 वर्ष पुरा भएको हुनुपर्छ। प्रश्न नम्बर 242, क्यामेराको आविष्कार कसले गरेका हुन्? यसको सही एन्सर रहेको छ जोसेफ निएसी। प्रश्न नम्बर 243, साइकलको आविष्कार यो डबल भएछ, म्याकमिलन अघि भइसक्यो। प्रश्न नम्बर 243, रेशम किरा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ सेरिकल्चर। रेशम किरा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई सेरिकल्चर भनिन्छ। त्यस्तै गरेर मौरी पालनसँग सम्बन्धित एपिकल्चर हुन्छ। प्रश्न नम्बर 244, ध्वनि सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ एकुस्टिक्स। प्रश्न नम्बर 245, चराहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ अर्निथोलोजी। प्रश्न नम्बर 246, सुन्दरताको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको एन्सर हुन्छ काकोलोजी अर्थात् कस्मेटोलोजी। प्रश्न नम्बर 247, सुर्तीको पातमा कुन तत्त्व पाइन्छ? यसको सही एन्सर हुन्छ निकोटिन। प्रश्न नम्बर 248, रक्सीमा कुन तत्त्व पाइन्छ? यसको सही एन्सर अल्कोहल, त्यस्तै गरेर इथानोल। अलि मर्की लागेछ। प्रश्न नम्बर 249, जुनकिरीको पुच्छर कुन तत्त्वको कारणले राति उज्यालो देखिन्छ? यसको सही एन्सर हुन्छ लुसिफेरिन। प्रश्न नम्बर 250, कफीमा कुन तत्त्व पाइन्छ? यसको सही एन्सर हुन्छ क्याफिन। त्यस्तै गरेर चियामा टिटान भन्ने हुन्छ। प्रश्न नम्बर 251, तापक्रमको आधारभूत एकाइ कुन हो? यसको सही एन्सर केल्भिन। यो विज्ञान किताबमा कक्षा 4 देखि अगाडि सबै किताबमा छन्, 9, 10, 11, 12 तपाईहरुले जति पढ्नुहुन्छ त्यतिमा। त्यस्तै गरेर प्रश्न नम्बर 252, तापलाई कुन एकाइमा नापिन्छ? यसको सही एन्सर रहेको छ जुल। तापलाई चाहिँ जुल एकाइमा नापिन्छ र तापक्रमलाई चाहिँ सेल्सियस, फरेनहाइट, केल्भिनमा नापिन्छ। तर तापक्रमको आधारभूत एकाइ भने चाहिँ केल्भिन रहेको छ। प्रश्न नम्बर 253, ECG भन्ने यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? यसको सही एन्सर हुन्छ मुटु। प्रश्न नम्बर 254, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर माइकल फराडे। यसको बारेमा मैले अघि पनि भनेको थिएँ। प्रश्न नम्बर 255, रगतदेखि लाग्ने डरलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ हेमाटोफोबिया। प्रश्न नम्बर 256, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ ल्याक्टोमिटर। प्रश्न नम्बर 257, नेपालको IT park कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ बनेपा। यो क्वेसन पनि दोहोरिएको छ, धेरैचोटि यो मैले भनेको छु। IT park चाहिँ नेपालको बनेपामा रहेको छ, काभ्रेपलाञ्चोक जिल्लाको। अहिले पछिल्लो समयमा पोखरामा पनि बन्दैछ। प्रश्न नम्बर 257, नेपालमा मात्र पाइने फल कुन हो? यसको सही एन्सर लप्सी। यो पनि क्वेसन दोहोरिएको छ। प्रश्न नम्बर 257, सबैभन्दा पहिलो अन्तरिक्ष पर्यटक को हुन्? यसको सही एन्सर हुन्छ डेनिस टिटो। यो पनि प्रश्न दोहोरिएछ, सबैभन्दा फर्स्टमा छ, यसको कुरा गरिएको छ। प्रश्न नम्बर 257, महमा सबैभन्दा बढी कुन तत्त्व पाइन्छ? यसको सही एन्सर हुन्छ फ्रुक्टोज। मर्कीले अलिक समस्या नै पारे जस्तो लागिरहेछ। प्रश्न नम्बर 258, मानव जातिको पुर्खा बाँदर हो भनी ठोकुवा गर्ने वैज्ञानिक को हुन्?
यसको सही एन्सर रहेको छ चार्ल्स डार्विन। मानव जातिको पुर्खा चाहिँ बाँदरै हो भनेर चाहिँ ठोक्का गर्ने वैज्ञानिक चार्ल्स डार्विन। प्रश्न नम्बर 259, नोबेल पुरस्कार पाउने पहिलो महिला वैज्ञानिक को हुन्? यसको सही एन्सर रहेको छ म्याडम क्युरी। नोबेल पुरस्कार पाउने पहिलो महिला म्याडम क्युरी। यिनको जन्म सन् 1867 नोभेम्बर 7मा पोल्यान्डको वर्षा नजिक भएको हो। 1898मा रेडियम पत्ता लगाएका। रेडियम पत्ता लगाएर चाहिँ नोबेल पुरस्कार पाएकी महिला पहिलो म्याडम क्युरी। प्रश्न नम्बर 260, थोमस एल्भा एडिसनले ग्रामोफोनबाट पहिलोपटक गाएको बाल कविता कुन हो? यसको सही एन्सर रहेको छ Mary had a little lamb. यहाँनिर डबल आर हुनुपर्छ होला। Mary had a little lamb, little lamb, यस्तै यस्तै छ। यो नर्सरी ऱ्याम्स भनेर सर्च गर्दाखेरि अथवा Mary had a little lamb भन्दाखेरि पनि सर्च गर्दाखेरि तपाईहरुले यो पाउनुहुन्छ युट्युबमा। थोमस एल्भा एडिसनले ग्रामोफोनबाट फोनोग्राफ ग्रामोफोन पत्ता लगाउने वैज्ञानिक हुन्। उनले चाहिँ सबैभन्दा पहिला ग्रामोफोनबाट पहिलोपटक गाएको बाल कविता भनेको चाहिँ Mary had a little lamb. यसका साथै पेज नम्बर 12मा पुगेको छु म। अहिलेको लागि यति नै गर्छु। अलि मर्की पनि लागे जस्तो छ। अन्य प्रश्नहरूलाई चाहिँ योभन्दा पछाडिको भिडियोमा प्रस्तुत गर्नेछु। योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने कृपया च्यानल भिजिट गरेर हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला, किनभने म यस्तै भिडियोहरू प्रस्तुत गर्दै जानेछु। र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न चाहिँ कन्जुस नगर्नुहोला। धन्यवाद।